यो सावित्रीले ऋण खाएपछि मलाई चिनेछ, म को हो थाहा छ तिमीलाई भन्छ। फेरि उता केशरी चिनेछु, तिमी को हो भनेर भन्छ। यो दुईटाको ऋण त उनीहरू खाने र दिने दुईजनाले खाने खाइहाल्छ। अनि मलाई चाहिँ बिचमा किन पार्नु पर्यो? यो दुईटाको चाहिँ म यसो गरेर बजाउनु पर्ने जस्तो लाग्यो। कहाँ छ त त्यसको ऋण पनि? ए रहेछ 2 लाख मात्र, 2 लाख त रहेछ नि। त्यति जामा पनि यसले कति मुख छाडेको केसरीले।
दिदी, के छ हाल खबर? के हेरेर बस्यो?
कता रत्न पार्कबाट आएको हो?
होइन,
अनि के हो त यो चाहिँ?
यो मेकअपको साबुन।
अनि किन लिएर हिँड्नु पर्यो त मेकअपको सामान?
अनि सबैले बौलाई पारेपछि अर्काको खाएको छ, त्यही पैसाले ल्याएको नि मैले त।
यो खाता पनि लाएर पठाइदिएको हो।
हो नि, सम्मान गरे नि।
अनि बाउलेनीलाई सम्मान गरे है, बाउला भयो भनेर सम्मान गरे हो।
कोही त्यतै त्यतै छ दिदी, हेर्नु है म कति राम्रो हुन्छु ल। ए राम्रो भाइ।
त्यस्तो लाउनु हुँदैन क्या। कसले भने बाउला?
अनि त्यसो भन्छ नि त जसले पनि, म बाउला होइन है।
होइन नि, त्यस्तो राम्ररी मान्छे पनि बाउला हुन्छ। अनि यो कपाल त कस्तो ठुप्पी छाएर कसले बनाइदिएको?
अनि तपाईँले भुत्ल्याउँदा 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 गरेपछि तपाईँलाई लामो भयो तल आउनुलाई मेरो पालो स्वात्त ठड्याइदिएको।
उता फर्का त हेरौँ।
यस्तो भएर टर्या है।
आफै यो चाहिँ मेरो कहिले चोरेर लगाएको नि?
कहाँ हुनु चोर्या भने होइन नि।
यो काँटा त सबै मेरो हो त नि।
यो मेकअप पनि हो त होइन है।
यो चाहिँ भने यो काँटा, यो बान्ने यो काँटा त मेरै त हो नि।
म पागल भने त दिदीको पागल हुनुहुन्छ। अस्ति नआएको बेलामा मेरो प्यारी बहिनी भनेर दिएको होइन,
कहिले दिएँ मैले काँटा?
दिएको हो। सम्झिनु न अलि याद गर्नु त।
आफू चाहिँ यो काँटा कहाँ गयो भनेर यस्तो सबै कहाँ जान्छ हौ फेरि?
खोइ
काँटा नभएर यस्तरी बाँधेर हिँड्नु परेको छ।
कति लामो भएछ त है।
यो खोज्दा खोज्दा
ए दिदी, तपाईँ अलिक बिर्सिने बानी भएछ नि भाइ।
चोर्नेहरूलाई पो सम्झिने बानी हुन्छ त, हामीलाई त कहाँ सम्झिन्छ त अनि।
ऋणको खान्छु त, चोर्न त चोर्दिनँ के।
अनि यो नचोरायो भए त
दिएको हो कि तपाईँले सम्झिनु।
अनि त्यो ऋण पनि त धेरै रहेछ नि, यो 2 लाख मात्रै, 2 लाख मात्रै रहेछ नि, तिर्नु पर्दैन त राम्रोसँग। म नेता हो, म को हो, के नेता हो भनेर धम्की के गर्ने विचार छ?
म त दिदी गुलेलीले ड्याङ्ग हान्छ त्यस्तो नेतालाई भनेको छ। म त अब तिर्दिनँ, यस्तै राम्री भएर हिँड्छु हुन्न र।
अनि राम्री भएर हिँडेर चाहिँ पैसा तिर्नु पर्दैन र?
म त के भन्ने विचार छ भने धेरै नधम्का, बरु मलाई लैजाऊ भन्ने नि हो। लैजाला है।
म ऋण तिर्नु सक्दिनँ, मलाई नै लैजाऊ है भन्ने। यो पनि आइडिया त हो नि है।
माया गरेर हुन्छ।
अब नभए पनि हुन्छ त होला नि, अब मान्नेले मान्नु पर्यो।
म त पकाउनु जाने मान्छे हिरो छ नि फेरि।
अनि मान्यो भने जाने उसँग।
अनि यस्तो दिदी, यस्तो मेकअपको सामान त कति ल्याइदिन्छ होला है?
कति कति के के ल्याइदिन्छ ल्याइदिन्छ नि।
है,
यो जाबा त कति लाग्छ र?
तर यो मेरो दुःख हो, यो त लिएरै जान्छु ल।
जान्छ,
तपाईँलाई छोडिदिने
पर्दैन हामीलाई त्यस्तो।
कस्तो
जे होस्, म ऋण तिर्नु सक्दिनँ, म राम्री भएको छु, मलाई लैजाऊ भन्ने होला होइन?
भन्नु। दिदी, मैले एउटा कुरा लुकाएको छु, तपाईँले लाउने?
के के?
यहाँ हेर्नु न, यहाँ पाउडर ल्याएको छु, कति नामले भन्छु कि दिदीलाई।
त्यसो त बौलै जस्तो हेर न त्यहाँ बौला। अघि नजाले कति राम्रै थियो, लाने सम्भव थियो, पैसा तिर्दिनु सक्दैन, उही लैजा पनि भन्नु सक्थेँ म। यो दलेपछि त झन् बौलै भयो नि। के दले यो माटो हो कि पाउडर हो?
पाउडर भमाउरा आएर फेरि खटिने रहेछ भनेर नलैजाला भनेर पाउडर दले मैले है।
होइन, यो दुइटाको कुरा सुन्यो भने चाहिँ साह्रै रिस उठ्छ मलाई त।
No, no, no.
रिसाउनु भएन नि दिदी। अब तपाईँले के भन्नु भने है, मान्छे साह्रै च्वाक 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 छ, लैजा भन्नु ल।
च्वाक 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 छ, बौलिनी जस्तो छ, लैजा भन्नु पर्यो हो।
बाउलाई पनि चाहिँ नभनी भन्नु न, फेरि डराउला नि। गुलेलीले उसले हान्दा म त नेता हो, बन्दुकले हानिदिन्छु फेरि।
बन्दुकले हान्ने अनुहार हेर न फेरि यो।
नभए पैसा पैसा भने नि पाउडरले हानिदिन्छु, हुन्छ?
पाउडरले हानेर के हुन्छ र, दुख्छ र?
गोरो हुन्छ नि, अलिक काले काले छ नि त है।
आफूभन्दा त कति सेतो छ त त्यो त।
हेर न दुधको साथी बिरालो। दिदीलाई किन होला मेरो सपोर्टै नभए। दिदी यसो विचार गर्दा ऋण तिर्न ठिक कि उहीसँग जान ठिक?
सकेसम्म ऋणै तिर्नु, नसक्दै सक्दै नसकेपछि त अब के गर्नु, ऋण तिर्नु सक्दिनँ म, कि मलाई लैजाऊ कि भने ऋण मिना गर भन्ने तिमी आफैले हो, म त होइन।
कस्तो आइडिया दिएको।
फेरि यो चरा पनि कति कराएको हो, क्या गरिबस्छ।
यसले पनि छिटो त कहाँ छिटो गएर तिर भने जस्तो छ है।
तर तिर्नु म चाहिँ अब के भन्छु भने सकेसम्म चाहिँ तिर्नु, सक्दै सकिनँ भन्यो भने त अब के भन्नु होइन, म ऋण तिर्न सक्दै सक्दिनँ। कति कराएको यो बाहिर काम गर्ने पनि त्यो कम्पाउन्ड घेर्दैछ क्या, नानै खाइसक्यो मेरो त।
ए है
भने बुहारी एक लातो दिएर आउनु, ए पर्दैन पर्दैन हराए। सक्दै नसक्यो भने चाहिँ म ऋण तिर्नु सक्दै सक्दिनँ, कि ऋण मिना गर कि मलाई नै लैजाऊ भन्थ्यो खुल्ला मनले। अनि त्यो पनि दुईमा एक रोज्छ कि त लु तँलाई नि लान्न बरु ऋण मिना होस् भन्छ होइन, कि भने ल आइज त भनेर लानु पनि सक्छ। आइडिया त हो नि मान्छेको, जे पनि हुन्छ नि दिदी।
दिदीको आइडियालाई मान्नै पर्छ है। अनि दिदी लान्छु भन्यो भने तपाईँले टिको टालो गरिदिने हो।
टिका टाढा त गरिदिनुहुन्थ्यो, यो चाहिँ टिका टाला गर्नुलाई पनि पैसै चाहियो।
म यताबाट खुसुका उसो खल्तीको झिकेर तपाईँ हातमा राखिदिन्छु नि, हुँदैन है?
हुन्छ त्यो त हुन्छ,
मान्छे त डलर धेरै कमाउला जस्तो छ नि है दिदी
के थाहा त अब तिमी गएपछि थाहा हुन्छ। जाऊ न पहिला पहिला भन, अनि त्यसपछि के भन्दो रहेछ सुन नि त, हुन्न
है। यो आइडिया ठिक हो दिदी। एकचोटि अलि राम्रो सोचौँ कि जस्तो लाग्यो, बाहिर गएर सोचेर आउँ हो।
सोध्नु पर्दैन, त्यसलाई फोन गरेर भन के, ल फोन गर्नु अनि कुरा गर्न आउनुहोस् त भनेर फकाउनु, अनि के आउँछ अनि त्यही भन ल, म चाहिँ जान्छु है।
जाने
अनि के हेरेर बस्नु त म?
फेरि मलाई गुलेलीले हान्छ कि है।
हान्छ यस्तो नेताहरूलाई हान्छ त, सक्नु पऱ्यो नि गुलेलीले।
म त बहादुर हो नि है।
ए बहादुर नि, रत्न पारेको बहादुर। म गएँ ल।
अब दिदीले आइडिया चाहिँ सिकाउने, डर डर लाग्दो आइडिया सिकायो।
त्यो सावित्रीले पैसा तिर्ने कुरै गर्दैन, के हो छेमा?
अनि त्यो दुइटाको कुरा मलाई के थाहा हुन्छ र, मलाई के थाहा, तिमीहरू कुरा गर।
तपाईँ थाहा सावित्री पैसा दिँदैन भन्ने, सावित्री क्षमा नेताहरू सबैलाई एकै ठाउँ राखेर सावित्री क्षमा नेता एकै ठाउँ राखेर गुलीले यसो गरेर हान्छु, एकैको टाउको उडाइदिन्छु।
उडाइस टाउको, अरू त अरू तैँले।
होइन नपत्याएको हो। तिनीहरू सबैलाई म
हुइया तेरो अनुहार, अरू त अरू हामीलाई कचाकुचुक पार्ने, तँ चाहिँ पर्ला शेर।
साँच्चीकै नपत्याएको रहेछ।
अनि
दिदी
विचार त्यही नै आएको।
लगे जान्छु, यति राम्रीलाई नलगेदेखि ऋण पनि तिर्दिन भनेर देखाइदिन्छु म त।
अझै जबरजस्ती फेरि यो खुस्किएकै हो।
हात्ती चाहिँ छ कि हात्ती मेकअप बहिनी
के भएछ यसलाई?
के हुनु नि, ऋण नतिरे भनेर साइन्तीले हिँडेर कुटेर गएर लडाएर मलाई
तेरो बानी अनुसारले ठिक गरेछ।
अझ ठिक गरे भन्छ।
मुखमा नि के के लगाएको हो यो?
अनि आफैले मेकअप ल्याइदियो होइन, यहाँ लाने हो कि यहाँ लाने भन्दा सबै ठाउँमा लाउने भनेर लगाएको।
भूत जस्तो बनेछ। तै बस यहाँ, म गएँ। जे गरेर बस्नु मन लाग्छ बस।
बिहेर सकेको कस्तो कोही बताउँदैछ।
म अक्टोपस हङकङबाट केसरेल पठाएको रहेछ।
ए
अब यो बनाउँदैछु है त म।
ल, दिदीले मिठो गरेर बनाउनुहुन्छ अब।
यो अब मिठो बनाउनु पर्यो। अब धोएँ यसरी, यसरी धोएपछि
हेर्दै खाउँ खाउँ लाग्दैछ है दिदी।
अब यो चाख्नु पर्यो। हामी पनि चाइनिज बन्नुलाई आएको रहेछ। यो खानै डर लाग्ने छ, डर चाहिँ है, तर मिठो चाहिँ मैले त खाइसकेको हो पहिला पनि।
मैले चाहिँ खाएको छैन, आज पहिलोचोटि।
आज ट्राई। ल अब रेडी भयो, धोएँ। अब यसलाई म पकाउँछु। अब यसको पकाउने तरिका यो पहिला चाहिँ दाल कता गयो, ल अब बेसार लाएँ, अब नुन लाएँ। अब यसलाई ओहो खोर्सानी फेरि, खोर्सानी पनि लाउनै पर्यो। अब मसला
होइन, बसाल्ने बित्तिकै खाउँ खाउँ लाग्ने भयो त दिदी, बसाल्ने बित्तिकै खाउँ खाउँ लाग्ने भयो त।
अहिले झन् के गर्छ होला। अब यसलाई मिट मसला, अब मसला रातो भयो। अब यसलाई यस्तो गरेर मसला फेरि। अब पकाउने तरिका चाहिँ आफ्नो इच्छा अनुसारले जसरी पकाउनुहुन्छ त्यसरी पकाउनु होला। म चाहिँ यसरी पकाउँछ।
मैले नै आज सिक्न पाउने भएँ त दिदी।
सिक्नु न, बेला बेलामा त खानुपर्छ। विदेशमा गयो भने विदेशी खानु पायो नि त।
विदेशै पुगे जस्तो भइगयो नि होइन।
साँच्चै पो राम्रो देख्दो रहेछ है।
अँ, पहेँलो हेर्नु त। ओहो,
ओइ
उतापट्टि चाहिँ कुकरमा के पकाउनु भएको दिदी?
यस्तो त हाल।
ए।
ल, अब एकछिनमा अहिले पाकेपछि फेरि म देखाउँछु।
ल।
ल, अब म फेरि हेर्छु। अब यी कस्तो भएछ, अब यी खतरा भएछ त, चाइनिज स्टाइल भएछ क्या हो,
चाइनिजभन्दा पनि खतरा भयो जस्तो।
कतै चाइनिज त बनिन कि म।
मलाई त्यस्तै लाग्यो, चाइनिज जस्तै।
ए अब यी त राम्रो पो देख्दो रहेछ है।
अँ, राम्रो देखेको ल।
डर लाग्दै चाइनिजले यसरी खान्छ त खान त, तर चाइनिजले खाने त अर्कै कस्तो गरेर बनाउँछ यो मैले पनि। तर म चाहिँ आफ्नै सिस्टमले आफ्नै तरिकाले बनाउँछु जहिले हुन त। अब हेरौँ, अस्ति त मिठै भएको थियो, कति मजाले पाक्ने सेम नै देखाएको छ क्या अस्तिको जस्तो यो त है। दाल पनि पाक्यो, अब यो पनि पाक्यो, अझै यो झोल रस चाहिँ सुकाउँछु म। ल यो पाक्यो। अब मैले उचालेँ। अब यसलाई म खन्याउँछु है त। अब यो पाको, अब खाना बसाउँछु है।